सन् 2018मा विश्व राजनीति एसिया महादेशमा केन्द्रित भयो। यो वर्ष उत्तर कोरियाका नेता किम जोङ उनले दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छुट्टा छुट्टै शिखर वार्ता गरे। किम र मुनबीच गत अप्रेल 27मा असैन्यकृत गाउँ पानमुनजोङमा भएको वार्ताले कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाको संकेत देखियो। दुई कोरियाबीच झण्डै 65 वर्षपछि युद्ध समाप्त भएको घोषणा गरियो। जुन 12मा सिंगापुरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम बीचको शिखर वार्ता पनि चर्चामा रह्यो। ती वार्तापछि उत्तर कोरियाले पुङ्गेरीको परमाणु परीक्षण स्थल नष्ट गर्यो। अमेरिकासँग टक्कर लिएर विश्व व्यापारमा शक्ति प्रदर्शन गरिरहेको चीनका राष्ट्रपति सी जिनपिङ यो वर्ष झनै शक्तिशाली बने। चीनको राष्ट्रिय जनकंग्रेसको मार्च 5मा सुरु भएको 13औं महाधिवेशनले राष्ट्रपतिको पदावधिमा 2 वर्ष समयसीमा हटाएर सीलाई असीमित समयका लागि शक्तिमा रहने बाटो खोलिदियो। अमेरिकी राष्ट्रपति ट्रम्प आफ्ना विवादास्पद अभिव्यक्तिले वर्षैभरि चर्चामा रहे। डिसेम्बर 19मा सिरियामा आईएसआई परास्त भएको भन्दै ट्रम्पले अमेरिकी सेना फिर्ता गर्ने निर्णय गरे। त्यसमा असहमति जनाउँदै रक्षा मन्त्री जेम्स म्याटिस र अमेरिकी विशेष दूत ब्रेट म्याकगर्कले राजीनामै दिए। त्यसैको 2 दिनपछि डिसेम्बर 21को मध्यरातदेखि अमेरिकाका संघीय सरकारका कार्यालयहरू यसै वर्षभित्र तेस्रो पटक बन्द भए। ट्रम्पले संसदमा मेक्सिको सीमामा पर्खा लगाउन सरकारी कोषबाट 5 अर्ब 70 करोड डलर निकासाको अडान राखेपछि बजेट पारित हुन नसकेका कारण खर्च अभावमा संघीय कार्यालय बन्द भएका हुन्। दक्षिण एसियाली राष्ट्र श्रीलङ्का यो वर्ष गहिरो राजनैतिक संकटमा फसेको छ। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले अक्टोबर 26मा प्रधानमन्त्री रनिल विक्रमसिंहलाई बर्खास्त गरेर पूर्व राष्ट्रपति महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा संकट बढ्यो। राजपक्षेले संसदमा बहुमत ल्याउन नसकेपछि डिसेम्बर 15मा प्रधानमन्त्री पदबाट राजीनामा गरे र 16 डिसेम्बरमा विक्रमसिंह प्रधानमन्त्रीमा पुनर्स्थापित भए। यद्यपि श्रीलङ्कामा राजनैतिक तनाव कायमै छ। साउदी पत्रकार जमाल खसोगजीको हत्याले यो वर्ष निकै हलचल ल्यायो। अक्टोबर 2मा टर्कीको राजधानी इस्तानबुल स्थित साउदी दूतावासमा खसोगजीको हत्या भयो। सुरुमा साउदी अरबले आफ्नो दूतावासमा हत्या भएको अस्वीकार गर्यो, तर दबाव बढेपछि उसले घुँडा टेक्यो। टर्कीले उक्त हत्या साउदी राजकुमारको निर्देशनमा भएको आरोप लगाएको छ भने अमेरिकी गुप्तचर विभाग सीआईएले पनि उक्त आरोप सही भएको बताएको छ। रुसका पूर्व गुप्तचर सर्गेई स्क्रिपाल र उनकी छोरी युलिया स्क्रिपालमाथि मार्च 4मा बेलायतमा रसायन आक्रमण भयो। बेलायतले यसमा रुसको संलग्नता रहेको आरोप लगाउँदै 23 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गर्यो। बेलायतलाई समर्थन गर्दै 20 भन्दा बढी राष्ट्रले पनि आफ्ना देशमा रहेका 100 भन्दा बढी रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गरे। राजनीतिक घटनाक्रम बाहेक यो वर्ष इन्डोनेसिया प्राकृतिक प्रकोपको चपेटामा पर्यो। अगस्त 5मा इन्डोनेसियाको लोम्बाकमा 6.9 म्याग्निच्युडको भूकम्पका कारण 500 भन्दा बढीको मृत्यु भयो भने दोस्रो पटक सेप्टेम्बर 28मा सुलेबेसीमा 7.5 म्याग्निच्युडको भूकम्पले 2200 भन्दा बढीको ज्यान लियो। पछिल्लो पटक डिसेम्बर 22मा काक्रातोआको ज्वालामुखीले निम्त्याएको सुनामीले पनि इन्डोनेसियाको स्ट्रेटमा 430 जनाको मृत्यु भयो। जुलाई 10मा थाइल्यान्डको एउटा गुफामा पसेका 12 किशोर र उनीहरूका फुटबल प्रशिक्षकलाई 17 दिनपछि सकुशल बाहिर निकालिएको समाचारले यो वर्ष विश्वकै ध्यान आकर्षित गर्यो। यो वर्ष केही विशिष्ट व्यक्तिहरूले संसार छाडेका छन्। 16 अगस्टमा भारतका पूर्व राष्ट्रपति अटल बिहारी वाजपेयीको 93 वर्षको उमेरमा निधन भयो। त्यस्तै अगस्त 18मा संयुक्त राष्ट्रसंघका पूर्व महासचिव 80 वर्षीय कोफी अन्नान र नोभेम्बर 30मा अमेरिकाका 41औं राष्ट्रपति जर्ज H.W. बुशको 94 वर्षको उमेरमा निधन भएको छ। सरस्वती कर्माचार्य, काठमाडौँ।